हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र विगत केही समयदेखि तपाईको वित्तीय ज्ञान एवं तपाईको जानकारीहरूको भिडियो कन्टेन्ट लिएर आउने क्रममा चाहिँ आज पनि हजुरमा चाहिँ म विशेष सामग्रीका साथ चाहिँ उपस्थित भइसकेको छु र आशा गरेको छु यस्ता किसिमको विषयवस्तुहरूले चाहिँ हजुरहरूको वित्तीय जानकारी, वित्तीय ज्ञान एवं तपाईको फाइनेन्सियल अपडेटलाई चाहिँ थोरै भए तापनि केही तपाईको सहयोग पुग्यो होला भन्ने चाहिँ आशा गरेको छु। र आजको विषयवस्तु चाहिँ नेपालको आर्थिक सर्वेक्षण, जुन तपाईको नेपालको आर्थिक सर्वेक्षण भन्नाले तपाईको वर्षभरि मुलुकको आर्थिक गतिविधिहरूलाई चाहिँ तपाईको संक्षेपमा प्रस्तुत गरिने एउटा तपाईको नेसनल डकुमेन्ट अर्थात् तपाईको एउटा आधिकारिक प्रतिवेदन हो, जसलाई चाहिँ तपाईको अर्थ मन्त्रालयले हरेक वर्ष चाहिँ सार्वजनिक गर्ने गर्दछ। र यी विषयवस्तुको मा जे विषयवस्तुहरूलाई समावेश भएको हुन्छ ती विषयवस्तुको बारेमा चाहिँ आज जानकारी दिन गइरहेको छु। र आर्थिक सर्वेक्षणको 2080/81 को जुन मुख्य मुख्य बुँदाहरू के छन् भनेर चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र यो तपाईको प्रतिवेदन चाहिँ तपाईको 2081 जेठ 13 गते चाहिँ सार्वजनिक भएको हो र यो सार्वजनिक चाहिँ तपाईको तत्कालीन अर्थमन्त्री तपाईको वर्षमान पुनले चाहिँ गर्नुभएको थियो। अर्थ मन्त्रालयको तर्फबाट चाहिँ यो तपाईको डकुमेन्ट चाहिँ जारी हुने गर्छ भने त्यसै गरी चाहिँ यो आर्थिक सर्वेक्षणले चाहिँ अनुमान गरेको नेपालको कुल ग्रास्य उत्पादन जिडिपी चाहिँ तपाईको यो आर्थिक वर्षमा चाहिँ तपाईको 17 खर्ब 4 अर्ब 84 करोड चाहिँ पुग्ने अनुमान गरेको छ। र यी विषयवस्तुहरूको विस्तृत रूपमा चाहिँ हामीले जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर हजुरले चाहिँ मन पर्यो भने आफ्नो साथी सर्कलमा पनि के अरे तपाईको सेयर गरेर चाहिँ मलाई थप हौसला पनि दिनुहोला। र सँगसँगै आजको विषयवस्तुलाई चाहिँ हामीले विस्तृत रूपमा चाहिँ अगाडि बढाउन चाहन्छौँ। र आर्थिक सर्वेक्षण हैन तपाईको अनुसार तपाईको नेपालमा गरिबी दर के छ भनेर हामीले जान्नुपर्ने हुन्छ। र यो तपाईको आर्थिक सर्वेक्षणमा यो निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ तपाईको 20.27% चाहिँ रहेको भनेर चाहिँ यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी अर्को के पनि छ भने यो गरिबीको जुन हिसाबमा हेर्ने हो भने ग्रामीण क्षेत्रको गरिबी चाहिँ तपाईको 24.66% रहेको स्थिति छ भने त्यसै गरी सहरी क्षेत्रको गरिबी भनेको थोरै नै छ, 18.34% रहेको छ। तुलनात्मक रूपमा चाहिँ तपाईको सहरी क्षेत्रको गरिबी चाहिँ तपाईको कम र ग्रामीण क्षेत्रमा चाहिँ गरिबी एकदमै बढिरहेको छ नेपालको स्थितिमा। अनि त्यसै गरी बहुआयामिक गरिबी सूचाङ्क भनेको चाहिँ 0.0774 चाहिँ रहेको स्थिति छ। त्यसै गरी अर्को गरिबीको एउटा इन्डिकेटरको रूपमा रहेको चाहिँ तपाईको यो गिनी सूचाङ्क, गिनी सूचाङ्क भनेको चाहिँ तपाईको 0.03 चाहिँ अनुपातमा रहेको स्थिति छ। त्यसै गरी मानव विकास सूचाङ्क हैन एचडिआई भन्छ, यो चाहिँ तपाईको 0.601 चाहिँ रहेको स्थिति छ भने यी कुराहरूलाई चाहिँ बुझिसकेपछि अब अर्को महत्त्वपूर्ण इन्डिकेटर अन्तर्गत आर्थिक वृद्धिलाई हामीले हेर्नुपर्ने हुन्छ। र यस आर्थिक वर्षमा चाहिँ तपाईको नेपालको आर्थिक वृद्धि दर चाहिँ 3.87% चाहिँ रहने चाहिँ यसमा अनुमान गरिएको छ भने त्यसै गरी तपाईको आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषको जुन तपाईको प्रक्षेपण रहेको छ, यो प्रक्षेपण चाहिँ तपाईको आर्थिक वृद्धि भनेको चाहिँ 3.2%को चाहिँ रहेको यसले चाहिँ अनुमान गरेको छ आइएमएफले। र त्यसै गरी हजुरहरूले चाहिँ यी कुराहरू चाहिँ बुझ्ने क्रममा जुन नेपालको तपाईको जिडिपीमा कुल ग्रास्य उत्पादनमा हैन तपाईको जुन कृषि र उद्योगको चाहिँ योगदान कति रहेको छ त भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यी कुरा बुझ्ने क्रममा चाहिँ तपाईको कृषिको योगदान भनेको चाहिँ विगतको तुलनामा चाहिँ घट्दै गएको स्थिति छ भने सेवा क्षेत्रको योगदान चाहिँ बढ्दै गएको स्थिति छ। र यी कुराहरूलाई बुझिसकेपछि हजुरले चाहिँ के चाहिँ बुझ्नुपर्छ भने तपाईको समग्र तपाईको औद्योगिक क्षेत्रको योगदान भनेको चाहिँ तपाईको 13% चाहिँ रहेको स्थिति छ। यसमा पनि हामीले चाहिँ जुन उत्पादन क्षेत्र हो मुलुकको उत्पादनमूलक क्षेत्रको चाहिँ योगदान बढ्नुपर्नेमा चाहिँ यी क्षेत्रहरूको चाहिँ योगदान घटेको र जुन सेवा क्षेत्र हो वस्तु तथा सेवाको आयात गर्ने र त्यसको कन्जम्सन गर्ने, उपभोग गर्ने चाहिँ प्रवृत्ति हाबी भएको स्थिति छ। र हामीले सहजै पनि अनुमान गर्न सक्दछौँ कि विगतमा एकदमै तपाईको राम्रो राम्रो हैन तपाईको उत्पादन हुने जग्गा क्षेत्रहरूमा पनि अहिले चाहिँ प्लटिङहरू चाहिँ भएको स्थिति छ, जसले गर्दा चाहिँ तपाईको समग्र एउटा हिसाबले भन्ने हो भने उत्पादन चाहिँ घटेको छ तपाईको कृषिको योगदान भने सेवा क्षेत्रको चाहिँ योगदान बढेको स्थिति छ। र सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भने यो जुन तपाईको बैंक तथा वित्तीय संस्था एवं तपाईँको बिमा, गैर ब्याङ्की एवं तपाईँको गैर वित्तीय संस्थाको योगदान चाहिँ कति प्रतिशत छ भनेर चाहिँ हामीले बुझ्नु पर्दाखेरि जिडिपीमा 6.82% को चाहिँ तपाईँको बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ एउटा योगदान रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ नेपालमा जलविद्युतको सम्भावना एकदमै अत्यधिक छ भनेर हामीले बुझ्नु एउटा सुनिरहेको हुन्छ। सँगसँगै जुन तरिकाले चाहिँ नेपालमा तपाईँको जलविद्युत हाइड्रो पावरहरूको चाहिँ एउटा सम्भावना एकदमै उच्च छ भनेर भन्ने गरिन्छ, त्यो अनुरूप चाहिँ नेपालको जिडिपीमा चाहिँ यसको योगदान चाहिँ न्यून रहेको स्थिति देखिन्छ र जलविद्युत योगदान भनेको चाहिँ 1.81% को चाहिँ रहेको स्थिति छ भने त्यसै गरी चाहिँ अर्को भनेको निर्माण क्षेत्रको योगदान पनि हेर्नुपर्ने हुन्छ। निर्माण क्षेत्रको योगदान भनेको चाहिँ तपाईँको 5.41% रहेको छ, जसले गर्दा चाहिँ यो थोरै नै हो, किनभने नेपाल त तपाईँको अल्पविकसित मुलुकमा पर्छ हैन, विकासोन्मुख मुलुकमा पर्ने भएको कारणले गर्दा यसको योगदानलाई चाहिँ बढाएर हामीले निर्माण क्षेत्रमा चाहिँ जिडिपीमा योगदान बढाएर मुलुकको पुँजीगत खर्चलाई चाहिँ हामीले बढाउनु पर्ने स्थिति चाहिँ हामीमाझ रहेको स्थिति छ भने त्यसै गरी अर्को महत्त्वपूर्ण इन्डिकेटर अन्तर्गत चाहिँ तपाईँको प्रति व्यक्ति आय हो, जुन प्रति व्यक्ति राष्ट्रिय आय भनेको चाहिँ तपाईँको 1456 अमेरिकी डलर रहेको स्थिति छ भने त्यसै गरी प्रति व्यक्ति कुल ग्रास्ता उत्पादन भनेको चाहिँ कति छ भने 1400 तपाईँको 34 अमेरिकी डलर रहेको स्थिति छ भने त्यसै गरी कुल राष्ट्रिय तपाईँको योग्य खर्चयोग्य आय भनेको चाहिँ अहिलेको स्थितिमा तपाईँको 1834 अमेरिकी डलर चाहिँ रहेको छ। र सँगसँगै यी कुराहरूलाई बुझिसकेपछि अर्को महत्त्वपूर्ण इन्डिकेटर हैन, जस्तो सरकारको वार्षिक बजेटमा एउटा अनुमान एवं हिसाबले भन्ने हो भने तपाईँको जुन राष्ट्रिय लक्ष्य हुन्छ मुद्रास्फीतिको एउटा इन्डिकेटरमा चाहिँ उसलाई सीमित गर्ने भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको औसत उपभोक्ता मुद्रास्फीति चाहिँ आर्थिक सर्वेक्षण अनुसार चाहिँ 6.80% चाहिँ रहेको स्थिति छ। हामीले यो पनि बुझ्न जरुरी छ। सँगसँगै अब अर्को महत्त्वपूर्ण इन्डिकेटरहरू बुझ्ने क्रममा चाहिँ तपाईँको सार्वजनिक खर्चको स्थिति के छ त भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। र यो इन्डिकेटर बुझ्ने क्रममा चाहिँ तपाईँको सङ्घ प्रदेश र स्थानीय तहको एकीकृत खर्च भनेको चाहिँ हामीले नर्मल्ली तपाईँको 16 खर्ब 56 अर्ब 7 करोड रहेको स्थिति छ। यो सार्वजनिक खर्चको चाहिँ जुन रेसियो चाहिँ बढ्ने र राजस्व सङ्कलनको चाहिँ तपाईँको रेसियो घट्ने चाहिँ नेपालको प्रविधि हो। र सँगसँगै यो खर्च भनेको चाहिँ 11.1% ले चाहिँ वृद्धि भएको स्थिति छ। र नेपालमा चाहिँ जुन सङ्घीयताको कार्यान्वयनको चरणमा रहेको छ, सङ्घीयता चाहिँ एकदमै नेपालको निम्ति चाहिँ एउटा खर्चिलो होइन महँगो भयो भनेर चाहिँ यो अहिले सर्व सामान्य एउटा हुन्छ नि बहसको विषय पनि बनेको छ। र सँगसँगै हामीले अर्को के पनि बुझ्नुपर्छ भने जुन सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ राजस्व सङ्कलन हो त्यो भनेको चाहिँ तपाईँको 6 खर्ब तपाईँको 42 अर्ब 64 करोडको स्थिति छ। जुन 16 खर्ब र 10 खर्बको बिचको ग्याप छ त्यो भने चाहिँ तपाईँको बजेट घाटाको रूपमा चाहिँ रहेको स्थिति छ। र सँगसँगै यो चाहिँ एउटा चुनौतीको रूपमा पनि सिर्जना भएको छ। र त्यसै गरी आर्थिक सर्वेक्षणको अनुसार चाहिँ जुन तपाईँको बजेट घाटा वृद्धि हो त्यो चाहिँ तपाईँको 3.41% ले भएको स्थिति छ। र हामीले यी कुरा बुझिसकेपछि आर्थिक सर्वेक्षणको रिपोर्ट अनुसार चाहिँ अब कुल मुलुकको कुल राष्ट्रिय तपाईँको जुन ऋण छ त्यो चाहिँ कति छ भन्दाखेरि चाहिँ तपाईँको 23 खर्ब 88 अर्ब 26 करोड स्थिति छ भने त्यो जुन राष्ट्रिय ऋण हो त्यो ऋणमा चाहिँ आन्तरिक र बाह्य ऋणको अनुपात भनेको चाहिँ तपाईँको 49.6 भनेको चाहिँ आन्तरिक छ र सँगसँगै बाह्य ऋणको हिस्सा भनेको चाहिँ 50.4% चाहिँ रहेको स्थिति छ। यी कुरालाई चाहिँ हामीले यो अनुपातमा पनि बुझ्न जरुरी छ भने त्यसै गरी आर्थिक सर्वेक्षण अनुसार चाहिँ नेपालको वनको स्थितिलाई हेर्ने हो भने कुल तपाईँको वन क्षेत्र भनेको चाहिँ 45.31% चाहिँ रहेको स्थिति छ भने तपाईँको प्रति व्यक्ति वन क्षेत्र भनेको चाहिँ 0.2 हेक्टर चाहिँ रहेको स्थिति छ। र सँगसँगै यी कुरालाई बुझिसकेपछि सञ्चार तथा सूचना तथा सञ्चार 2000 तपाईँको 80 फागुन मसान्तसम्मको चाहिँ हामीले डाटा हेर्ने हो भने रेडियो नेपालको चाहिँ प्रसारण पहुँच पुगेको घर परिवार भनेको चाहिँ 93% रहेको स्थिति छ भने त्यसै गरी चाहिँ डिजिटल तपाईँको टेलिभिजन पहुँच पुगेको घर परिवार भनेको चाहिँ तपाईँको 72% रहेको स्थिति छ। र हामीले अब यो पनि बुझ्न जरुरी छ कि नेपालमा यो सामाजिक सञ्जालको वृद्धि भएको छ, जुन तपाईँको फेसबुक होइन, वाट्सएपहरू होइन, युट्युब, यी कुराहरूले पनि तपाईँको नेपालमा तपाईँको टेलिभिजनको पहुँच अब घट्दो स्थितिमा छ भने पहुँच नपुगेको होइन, तर प्रयोग चाहिँ घट्दो स्थितिमा छ, जसको हुन्छ नि तपाईँको सामाजिक सञ्जालले चाहिँ यसको एउटा वर्चस्व चाहिँ कायम गरेको स्थिति छ। त्यसै गरी चाहिँ अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको के पनि छ भने तपाईँको इन्टरनेटको ग्राहकको घनत्व भने चाहिँ तपाईँको 143.8% रहेको स्थिति छ। यो चाहिँ एकदमै प्रयोगकर्ताहरूको चाहिँ होइन, इन्टरनेट प्रयोगकर्ताहरूको चाहिँ सङ्ख्या नेपालमा अत्यधिक रूपमा वृद्धि भएको छ होइन, यसलाई पनि हामीले बुझ्न जरुरी छ। र पर्यटकको स्थिति हेर्ने हो भने नेपालमा तपाईँको पर्यटकको औसत बसाइ भनेको चाहिँ 13.2 दिन चाहिँ रहेको स्थिति छ। यो भनेको चाहिँ नर्मल्ली अलिकति यसलाई बढाउन सक्यो भने चाहिँ पर्यटकले चाहिँ नेपालमा होइन विभिन्न किसिमको खर्चहरू गर्ने र मुलुकको निम्ति चाहिँ विदेशी मुद्रा चाहिँ आर्जन गर्ने एउटा महत्त्वपूर्ण एउटा क्षेत्र, एउटा अवसरको रूपमा पनि हामीले यसलाई बुझ्नु पर्दछ भने त्यसै गरी तपाईँको प्रति पर्यटक प्रतिदिन औसत खर्च भनेको चाहिँ तपाईँको 41 रुपियाँ चाहिँ 41 अमेरिकी डलर चाहिँ रहेको स्थिति छ। र सँगसँगै यी कुरा बुझिसकेपछि अब नेपालमा खानेपानी र सरसफाइको स्थिति के छ त आर्थिक सर्वेक्षण अनुसार चाहिँ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र आधारभूत तपाईँको आधारभूत खानेपानीको पहुँच पुगेको जनसङ्ख्या भनेको चाहिँ नेपालमा तपाईँको 76.2 के अरे 96.27475% रहेको स्थिति छ। र यी कुरालाई बुझिसकेपछि मध्यम स्तरको खानेपानीको पहुँच पुगेको जनसङ्ख्या भनेको चाहिँ नर्मल्ली तपाईँको 27.76% रहेको स्थिति छ। र सँगसँगै आधारभूत सरसफाइको पहुँच भनेको चाहिँ तपाईँको 95.5% चाहिँ रहेको स्थिति छ भने यी कुरालाई बुझिसकेपछि अब हामी चाहिँ फेरि कृषि र सिँचाइतर्फ चाहिँ जानुपर्ने हुन्छ। र तपाईँको कुल सिँचाइयोग्य चाहिँ जमिनमध्ये 88.5% तपाईँको जमिनमा चाहिँ सिँचाइको सुविधा चाहिँ पुगेको स्थिति छ भने त्यसै गरी यो बुझिसकेपछि अब हामीले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको स्थिति चाहिँ बुझ्नुपर्ने हुन्छ। यो बुझ्नको निम्ति चाहिँ तपाईँको मोबाइल तपाईँको बैङ्किङ प्रयोगकर्ताहरूको सङ्ख्या हेर्ने हो भने तपाईँको नेपालको जनसङ्ख्याभन्दा बढी चाहिँ एक हिसाबले भन्ने हो भने जनसङ्ख्याभन्दा बढी एवं तपाईँको मोबाइल ब्याङ्किङको प्रयोगकर्ताहरूको चाहिँ स्थिति रहेको स्थिति छ भने जुन चाहिँ 2,37,83,000 चाहिँ तपाईँको मोबाइल ब्याङ्किङ प्रयोगकर्ताहरूको चाहिँ सङ्ख्या रहेको स्थिति छ भने त्यसै गरी इन्टरनेट तपाईँको ब्याङ्किङ सेवाको प्रयोगकर्ता भनेको 18 लाख तपाईँको 74,000 रहेको स्थिति छ। र महत्त्वपूर्ण अर्को इन्डिकेटर के पनि छ भने प्रति शाखा जनसङ्ख्या चाहिँ तपाईँको 2515जना चाहिँ रहेको स्थिति छ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको शाखाको हिसाबमा चाहिँ जनसङ्ख्यालाई बाँड्ने हो भने 2515 जना बराबर एउटा शाखा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको स्थिति छ भने त्यसै गरी अर्को इन्डिकेटरहरू अन्य इन्डिकेटरहरूमा हेर्ने बेलामा चाहिँ तपाईँको साक्षरताको दर हेर्ने हो भने 71.2% चाहिँ साक्षरता रहेको स्थिति छ भने त्यसै गरी विद्युत पहुँचको पुगेको जनसङ्ख्या हेर्ने हो भने तपाईँको 97.7% चाहिँ जनसङ्ख्या तपाईँको विद्युतको पहुँच पुगेको स्थिति छ। र सँगसँगै श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या हेर्ने हो भने तपाईँको नर्मल्ली 59 लाख होइन, अनि त्यसै गरी 69,000 चाहिँ नेपालीहरूको सङ्ख्या चाहिँ श्रम स्वीकृति लिएर चाहिँ मुलुक बाहिर चाहिँ रोजगारीका चाहिँ अवसरहरूमा संलग्न भएको चाहिँ हामीले पाउन सक्दछौँ भने त्यसै गरी सार्वजनिक संस्थानको स्थिति हेर्ने हो भने सार्वजनिक संस्थानहरूमा जम्मा चाहिँ 44वटा सार्वजनिक संस्थानहरू चाहिँ सञ्चालनमा रहेको स्थिति छ भने नाफामा चाहिँ तपाईँको 26वटा चाहिँ रहेको स्थिति छ। त्यसै गरी घाटामा चाहिँ 15वटा रहेको स्थिति छ भने कारोबार शून्य रहेको चाहिँ तपाईँको 3वटा चाहिँ सार्वजनिक संस्थानहरू चाहिँ घाटा शून्यमा रहेको स्थिति छ। यी घाटा शून्यमा रहेका तपाईँको कारोबार शून्यमा रहेका तपाईँको सार्वजनिक संस्थानहरूलाई चाहिँ निजीकरणमा चाहिँ लिने प्रक्रिया सरकारले अगाडि बढाएको स्थिति छ भने अब यो कुरा नि बुझ्न जरुरी छ। र त्यसै गरी चाहिँ अन्त्यमा हामी के पनि बुझ्न जरुरी छ भने बढी नाफा कमाउनेमा चाहिँ तपाईँको पहिलो नम्बरमा चाहिँ नेपाल आयल निगम चाहिँ रहेको स्थिति छ, जसले चाहिँ तपाईँको 11 अर्ब 72 करोड तपाईँको 29 लाख रुपियाँ चाहिँ कमाएको छ भने दोस्रोमा चाहिँ नेपाल विद्युत प्राधिकरण जसले चाहिँ तपाईँको 9 अर्ब 40 करोड 50 लाख चाहिँ तपाईँको नाफा कमाएको स्थिति छ भने यी कुरा बुझिसकेपछि अब सबैभन्दा घाटा बेहोर्नेमा चाहिँ तपाईँको संस्थानमा नेपाल वायु सेवा निगम रहेको छ, जसले चाहिँ तपाईँको यो आर्थिक वर्ष 2080-81 को तपाईँको असार मसान्तसम्म चाहिँ 54 करोड 69 लाख रुपियाँ चाहिँ घाटामा रहेको स्थिति छ भनेर पनि बुझ्नुपर्दछ। र आजको विषयवस्तुमा चाहिँ हामीले नेपालको आर्थिक सर्वेक्षण 2080/81 को बारेमा चाहिँ जानकारी प्राप्त गर्यौँ। र आजको विषयवस्तुले चाहिँ हजुरले चाहिँ नेपालको अर्थतन्त्रको समग्र समरी अर्थात् तपाईको संक्षेपमा चाहिँ जानकारी प्राप्त गर्नुहोला भन्ने चाहिँ मैले आशा गरेको छु। र यी कुराहरूलाई हामीले बुझिसकेपछि हजुरले चाहिँ आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नुको लागि चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ थप मलाई हौसला दिनुहोला। र अर्को भिडियोमा चाहिँ हामी बिचमा चाहिँ भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।